गुड मर्निङ हजुर सम्पूर्णलाई मन्सिका सुनार युट्युब च्यानलमा स्वागत छ। यहाँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदमै ठिकै छु। अहिलेलाई चाहिँ यो डाँडा काँडा विशेष गरी त तिहारको धेरै धेरै शुभकामना। हजुरहरू जहाँ जसरी रहनु भए पनि आफ्नो परिवारसँग खुसी साथ, आफ्नो दाइभाइसँग खुसी साथ, दिदीबहिनीसँग खुसी भएर टिका लगाउनुहुन्छ। अनि सो मैले चाहिँ आज के देखाउन जाँदैछु हजुरहरूलाई भने यहाँ सयपत्रीको फुल, यो फुललाई उनेर हाम्रो दाइ भाइको गलामा चाहिँ हामीले लगाउनेछु। भोलि भाइटिका छ, हामीले यही फुल जसरी हामीले यो फुल उनेर दाजुभाइको गलामा लगाउनेछ, त्योभन्दा बढी हाम्रो मनको मित्रता रहनेछ। यही फुल जस्तै अचम्बरी सधैँभरि अचम्बरी नै रहिरहोस्, हाम्रो दाइ भाइको जोस जाँगर पनि त्यस्तै रहिरहोस् भन्न जाँदैछु। अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि मेरो यो तिहारको धेरै धेरै शुभकामनाको साथै धेरै वर्षपछि आफ्नो दाइ भाइसँग भेट्न पाउँदा सबैजना दिदीबहिनीहरू खुसी हुँदै हुनुहुन्छ होला भन्दै खुसी पनि हुनुपर्छ। कैयौँ वर्षदेखि नभेटेको दिदीबहिनीहरू योपालि भेट्दै हुनुहुन्छ। योपालि चाहिँ माइत घरमा सबैजना भेला भएर आफ्नो तरिकाले चाहिँ बस्दै हुनुहुन्छ भने सबैजना ह्याप्पी हुनु नै सबैभन्दा ठुलो कुरा हो, खुसी हुनु नै ठुलो कुरा हो गाइस है। अनि हाम्रो चाहिँ यो सयपत्री फुल यो चाहिँ अब हामीले टिपेर दाजुभाइको गलामा लगाउनेछ। अनि यो फुल गलामा लगाइसकेपछि सुन्दरता त कति हुन्छ हुन्छ, त्यति नै सबै चिजको भलिपूर्ण हामीले त्यहाँ देखिनेछ है त हाम्रो दाइभाइमा। अनि सो त्यही हो, फुल यतातिर पनि छ, म यतातिर गएँ, यतातिर पनि छ है, यतातिर पनि छ हाम्रो फुलको बगैँचाहरू यतातिर पनि छ है। अनि यो तलतिर पनि छ। म सकेसम्म सबै फुलहरू देखाइदिनेछु हजुरहरूलाई है। यहाँ तिहार बल्ल तिहार आएको जस्तो चाहिँ भयो कि अब जस्तै जहाँ पनि अब हामीले बजारतिर बस्छौँ, जहाँ बस्छौँ, जे गर्छौँ है, हामीले चाहिँ के गर्छौँ भने अब यो फुल पनि किनेरै चलाउने हो, जे पनि किनेरै गर्नुपर्ने हुन्छ नि त। हाम्रो यहाँ चाहिँ पर्दैन। अब बिहान उठ्छौँ, गाउँघरमा स्वच्छ हावापानीको अक्सिजन लिन पाउँछौँ होइन। अनि हामीलाई पनि शरीरलाई पनि फाइदा। अब खानेकुराहरू पनि जस्तो भए पनि मिठो नमिठो अब रुच्छ पनि होइन, रुच्छ पनि अनि मिठो पनि हुन्छ। अब बजारमा बसेपछि हतपति केही कुरा खान मन पर्दैन, खानेकुरा रुच्दैन, ग्यास्ट्रिक हुने यताउता हुन्छ। तर गाउँघरमा बस्नुको फाइदा, बिहान उठ्छौँ हामीले यो हिमाल देख्छौँ, यो डाँडा काँडा देख्छौँ, जताततैबाट आएको अक्सिजन हामीले लिन पाइरहेको हुन्छ होइन। अनि हामीलाई स्वास्थ्यमा पनि राम्रो हुन्छ, हामी काम गर्ने पनि मन लाग्छ, जाँगर पनि आउँछ है। अनि सबै कुरा ठिक हुन्छ गाउँघरमा बस्नुको फाइदा यही हो। अनि फेरि पनि म हजुरहरूलाई ह्याप्पी तिहार भन्न जाँदैछु। सबैजना ह्याप्पी भएर बस्नु होला है त। यो तिहारमा चाहिँ म उता मामा घरतिर पनि गएर उहाँहरूको पनि फुलबारी देखाइदिनेछु हजुरहरूलाई। यता यो चाहिँ फुल, रुखको फुल है, कस्तो राम्रो देखिरह। कुखुरा चाहिँ हाम्रो माइजूहरूको होला है। अनि यस्तो छ हाम्रो गाउँको घर, गाउँ घर। कुखुराहरू हेर्नु त बाख्रा पाठा जत्रो जत्रो छ, ठुल्ठुलो के गाउँको कुखुराहरू। आहा, सयपत्री फुल त दामी छ त, सयपत्रीको फुल त दामी छ त। यो फुल हामीले टिपेर उनेर दाइ भाइको गलामा लाउने छु। सो यही फुल हो। उता पनि देख्नु भएको छ होला फुलहरू। फुल त फुलको डाली डालीमा यो गीत मलाई पुरा आउने भएको भए म गाइदिन्थ्यो होइन। दसैँ आयो तिहार आयो दसैँ गयो दाजुभाइ भेट्ने दिन, दुःख सुख कुरा गरी मनको बह मेट्ने दिन। दसैँ गयो तिहार आयो दिदी बहिनी भेट्ने दिन, भेट्ने दिन, दुःख सुख गफ गरी मनको बह मेट्ने दिन। आहा आहा रमाइलो, आफूले आफूलाई रमाइलो भन्दा बस्नु पऱ्यो नि गाइस होइन।